संसदभित्र एमाले र माओवादी केन्द्रबीच अनावश्यक विषयमा लगातार दोस्रो दिन आरोप प्रत्यारोप। 10 वर्षे सशस्त्र युद्धलाई सम्बोधन गर्ने शब्दावलीलाई लिएर विवाद। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपति पौडेलद्वारा प्रमाणीकरण। अमेरिका र बेलायत सहितका देशद्वारा विधेयकको स्वागत। भारत र नेपालबीच सम्झौता भएको झण्डै 3 दशकसम्म पञ्चेश्वर परियोजना अलपत्र, डिपिआर समेत बन्न सकेन। हङकङका दुई पत्रकार राजद्रोह मुद्दामा दोषी ठहर। र काभा महिला नेसन्स लिग भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता नेपाली टोलीलाई सरकारको सम्मान, 14 खेलाडीलाई जनही 3 लाख रुपैयाँ प्रदान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
मुलुकका दुई ठूला कम्युनिस्ट पार्टीका नेताहरू विगतको 10 वर्ष सशस्त्र द्वन्द्वलाई सम्बोधन गर्ने शब्दको विषयलाई लिएर संसदभित्र चर्को आरोप प्रत्यारोपमा उत्रिएका छन्। पटक पटक सत्ता साझेदारी गरेका र कुनै समय एउटै पार्टी बनाएका एमाले र माओवादी केन्द्रका नेताहरू लगातार दोस्रो दिन संसद बैठकमा सशस्त्र द्वन्द्वलाई सम्बोधन गर्ने शब्दको विवादमा लागेका हुन्। एक सामग्री।
केही साता अघिसम्म एउटै सरकारमा सामेल भएका दुई कम्युनिस्ट दलका नेताहरू सत्ता समीकरण फेरिए लगत्तै आम नागरिकका समस्या र मुलुकको अवस्थालाई छायामा पार्ने गरी आरोप प्रत्यारोपमा उत्रिएका छन्। सत्तारूढ एमालेका सांसद गोकुल बास्कोटाले संसदमा बोलेको विषयमा ट्रोल बनाइएको भन्दै सशस्त्र द्वन्द्वको विषयलाई इंगित गर्दै भन्नुभयो,
एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो। पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त? त्यो अभिशप्त पीडादायी इतिहास हो। त्यसको मृत्यु मान्छे मर्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप बालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएको केही दिनपछि एमाले र माओवादी केन्द्रका नेताहरू सशस्त्र द्वन्द्वलाई सम्बोधन गर्ने शब्दावलीको विवादमा अल्झिएका हुन्। माओवादी केन्द्रका सांसद माधव सापकोटाले आफूहरूको आन्दोलनलाई अपमान गर्न नमिल्ने बताउनुभयो।
जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो।
बुधबारको बैठकमा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले सशस्त्र द्वन्द्वलाई 10 वर्षे हिंसाको संज्ञा दिएपछि विवाद सुरु भएको थियो। त्यसपछि लगातार दोस्रो दिन एमाले र माओवादी केन्द्रका सांसदहरू सोही विषयमा वाद प्रतिवादमा उत्रिएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एकमतले पारित गरेपछि शान्ति प्रक्रियालाई सहमतिका आधारमा अघि बढाउने प्रतिबद्धता जनाएका एमाले र माओवादी केन्द्रका नेताहरूबीच देखिएको टकरावलाई अस्वाभाविक रूपमा समेत हेरिएको छ। यसैबीच सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संसदभित्र उत्तेजनाको राजनीति प्रकट हुन थालेको बताउनुभयो। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा केही दिन अघि बोल्दा दिएको अभिव्यक्तिको सन्दर्भमा थापाले भन्नुभयो,
आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ, बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ, यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन।
मुलुकका जल्दा बल्दा समस्या र जनसरोकारका मुद्दामा भन्दा सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले संसदमा अनावश्यक विषयलाई महत्व दिएको भन्दै सार्वजनिक वृत्तमा आलोचना भइरहेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भदौ पहिलो साता भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा र भारतीय विदेश मन्त्री यस जयशंकरबीच भेटवार्ता भएको थियो। त्यसपछि नयाँ दिल्ली स्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा सो भेटमा दुई देशबीच व्यापार तथा पारवहन, ऊर्जा कनेक्टिभिटी, लगानी, हवाई मार्ग, बाढी तथा डुबान, पञ्चेश्वर बहुउद्देशीय आयोजना लगायत विषयमा छलफल भएको उल्लेख छ। दुई देशका मन्त्रीबीच भएको छलफलका विषयमध्ये पञ्चेश्वर बहुउद्देशीय आयोजना एउटा महत्वपूर्ण पक्ष हो, किनभने करिब 29 वर्ष अघि भारतसँग सम्झौता भएको पञ्चेश्वर बहुउद्देशीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआर समेत अझै बन्न सकेको छैन। सम्झौताको 3 दशक बित्न लाग्दा समेत परियोजना सुरु समेत हुन नसक्नु पछाडिको कारण के होला?
2052 साल 29 माघमा महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि भए लगत्तै सन्धि लागू भएको मितिले 6 महिनाभित्र डिपिआरलाई अन्तिम रूप दिने बताइएको थियो। विस्तृत आयोजना प्रतिवेदन अर्थात् डिपिआर तयार भएको 8 वर्षभित्र अर्थात् 2060 सालसम्म सम्पन्न हुनुपर्ने आयोजनाको अहिलेसम्म डिपिआर समेत तयार हुन सकेको छैन। दुई देशका प्रधानमन्त्री र सम्बन्धित मन्त्रीबीचको हरेक जसो भेटघाटमा पञ्चेश्वरको विषयले प्रवेश पाउँदै आएको छ र भाद्र 2 देखि 6 सम्म परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भारत भ्रमणमा पनि सो विषयमाथि समीक्षा भएको थियो। लामो समयदेखि अलपत्र पारिएको पञ्चेश्वर परियोजना नेपाल र भारत दुवैको लागि महत्वपूर्ण छ भन्ने विषय जान्न आवश्यक छ, किनकि योजनाको प्रस्ताव भारतले राखेको थियो। पहिलो पटक विक्रमसम्म 2013 सालमा भारतको केन्द्रीय जल तथा ऊर्जा आयोगले केन्द्र सरकार समक्ष पञ्चेश्वर योजनाको अवधारणा प्रस्तुत गरेको थियो। त्यसपछि 2028मा भारतको Water and Power Consultancy Services वापकोसले पञ्चेश्वर परियोजना सम्बन्धी प्रारम्भिक प्रतिवेदन प्रस्तुत गर्यो। सो परियोजनालाई लिएर 2038 देखि 48 सम्म नेपाल र भारतले पञ्चेश्वर परियोजनाका सम्बन्धमा छुट्टा छुट्टै रूपमा अध्ययन गरे। 2051मा नेपालले आफ्नो तर्फबाट पञ्चेश्वर परियोजनाको डिपिआर तयार गर्यो। 2052 माघ 29मा नेपाल र भारत सरकारबीच पञ्चेश्वर बहुउद्देश्य परियोजना सहितको महाकाली नदीको शारदा ब्यारेज र टनकपुर ब्यारेजको महाकाली सन्धि भयो। त्यसपछि 2054मा पञ्चेश्वर परियोजनाको अध्ययन अनुसन्धानका लागि दुवै मुलुकले संयुक्त कार्यालय स्थापना गरे। 2055 देखि 2057मा दुवै मुलुक सम्मिलित संयुक्त कार्यालयले पञ्चेश्वर परियोजनाका सम्बन्धमा थप अध्ययन अनुसन्धान गर्यो। सो आयोजना दुई राष्ट्रिय लगानीमा संयुक्त रूपमा सञ्चालन गर्ने निर्णय भयो। फलस्वरूप दुवै राष्ट्रले 32-32 करोड भारतीय रुपैयाँ बैंकमा लगानीको रूपमा राखे, तर हालसम्म कर्मचारी र कार्यालय खर्च गरी करिब 10 करोड मात्र खर्च भएको महालेखा परीक्षण कार्यालयले जनाएको छ। सो बजेट पनि सीईओ र कर्मचारी तलब भत्ता तथा कार्यालय खर्चमा नै सकिएको छ। बाँकी रकम भने बैंकमा फ्रिज भएको अवस्थामा रहेको बताइएको छ। आखिर पञ्चेश्वरको संयुक्त डिपिआरलाई अन्तिम रूप दिने विषयमा किन ढिलाइ भइरहेको छ भन्ने सवाल उठेको छ। यसबारे ऊर्जा जल तथा सिंचाई मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौत भन्छन्,
पञ्चेश्वर आयोजनाको डिपिआर फाइनल गर्ने कुरो हो, जोइन्ट डिपिआर। त्यो डिपिआर फाइनल गर्ने क्रमको अवस्था छैन।
पञ्चेश्वर आयोजनामा 2060मा संयुक्त कार्यालयले गरेको अध्ययन अनुसन्धानका आधारमा भारतीय पक्षले छुट्टै डिपिआर तयार गर्यो। 2065मा पञ्चेश्वर विकास प्राधिकरण बनाउन दुवै पक्ष सहमत पनि भयो। 2066मा पञ्चेश्वर विकास प्राधिकरणको कार्यादेश र 2071मा पञ्चेश्वर विकास प्राधिकरणको गठन भयो। 2074मा भारत भ्रमणका क्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले पञ्चेश्वरको डिपिआर एक महिनाभित्र तयार गर्ने सहमति गरे। त्यसै बमोजिम वापकोसले बुझाएको प्रतिवेदनलाई अन्तिम रूप दिन गठित संयुक्त विशेषज्ञ समितिको बैठक दुई पटक भयो, तर पानी बाँडफाँड सम्बन्धी विवादका कारण सहमति हुन सकेन। गत जेठ 17 देखि 20 सम्म तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा पञ्चेश्वर आयोजनाको डिपिआर 3 महिनामा टुङ्ग्याउने निर्णय भएको थियो। भारतीय पक्षले भएका समझदारीलाई व्यवस्था गर्दा पनि पञ्चेश्वर आयोजना अलपत्र पर्ने गरेको टिप्पणी भइरहेका छन्। पानी बाँडफाँड र लगानी साझेदारीमा सहमति जुटाउन घनीभूत छलफल गर्ने भने पनि भारतीय पक्ष इमान्दार नहुँदा आयोजना अलपत्र परेको पूर्व जलस्रोत सचिव दिनेश घिमिरे बताउँछन्।
पञ्चेश्वरको साइट अफिस महेन्द्रनगरमा आफ्नो आफ्नो देशले आफ्नो आफ्नो चाहिँ स्टाफहरू पठाउने भन्ने पनि निर्णय गरेका थियौँ। त्यो अनुसार हामीले ऊर्जा मन्त्रालयबाट त्यो निर्णयको अनुसारै हामीले पठायौँ र गर्नुपर्ने के थियो भने त्यसमा चाहिँ दुवैतर्फको पदाधिकारीहरू चाहिँ फिजिकल्ली प्रेजेन्ट भएर डिपिआरमा टुङ्गो नलागेका कुराहरू टुङ्ग्याउने होइन। तर विडम्बना के हो भने हाम्रो नेपाली पक्षको साथीहरू मात्रै त्यहाँ जानुभयो, भारतीय पक्षबाट फेरि कोही पनि आउँदै आउनु भएन त्यहाँ।
पञ्चेश्वरको पानीको उपयोग र लाभको बाँडफाँटलाई लिएर विवाद आज पर्यन्त कायमै छ। बिजुली, सिंचाईको पानी, बाढी नियन्त्रणको फाइदा पनि आधा आधा गर्ने सिद्धान्त अनुसार चल्नुपर्नेमा भारतीय पक्ष नमानेपछि आयोजना अल्पत्र परेको बताउँछन् पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। उनले भने,
आधा आधाको सिद्धान्त, लगानी पनि आधा र फाइदा पनि आधा आधाको सिद्धान्त अन्तर्गत यो बनेको हो। यसको सन्धि भएको छ र यो सन्धि अन्तर्गत अहिलेसम्म यसलाई अगाडि बढ्न सकेको छैन। त्यो बेलाको अन्डरस्ट्यान्डिङ के थियो भने आधा लगानी चाहिँ नेपालले गर्ने, आधा लगानी भारतले गर्ने र त्यसको लागि चाहिएको चाहिँ स्रोत साधन चाहिँ विश्व संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिने, ऋण लिने र दुवै देशले मिलेर लगानी गर्ने भन्ने कुराहरू चाहिँ भएको छ। पानी र बिजुली आधा आधाको सिद्धान्त। हाम्रो हुने जुन डिपिआर छ, डिपिआरमा यो कुरोलाई व्यवहारमा उतार्नको लागि अहिलेसम्म काम भएको छैन।
माथिल्लो तटीय राष्ट्र र तल्लो तटीय राष्ट्रको बीचमा योजना बनाउँदा तल्लो तटीय क्षेत्रले सजिलै लाभ पाउने हुँदा उसले योजना सफल पार्न सहुलियत दरमा ऋण लगायत अन्य सहयोग गर्नुपर्ने सिद्धान्तलाई पञ्चेश्वर परियोजनाको सन्दर्भमा समेत उठाउने गरिएको छ। नेपाल र भारत बीच महाकाली सन्धि हुँदा समेत सो सिद्धान्त उल्लेख गरिएको छ, जसमा विद्युत, बाढी नियन्त्रण र सिंचाई सबै विषय समेटिएको छ। नेपाल र भारतको बीचमा जलविद्युत मात्र होइन, प्राकृतिक स्रोत साधन बीचको सहयोगको रूपमा बुझ्नुपर्ने विज्ञहरूको बुझाइ छ। त्यसैले नेपालले गर्ने कुनै पनि योजनामा सो सिद्धान्त लागू गर्नुपर्ने बताउँछन् पूर्व अर्थमन्त्री लोहनी।
आधा आधाको सिद्धान्त, लगानी पनि आधा र फाइदा पनि आधा आधाको सिद्धान्त अन्तर्गत यो बनेको हो। यसको सन्धि भएको छ र यो सन्धि अन्तर्गत अहिलेसम्म यसलाई अगाडि बढ्न सकेको छैन। त्यो बेलाको अन्डरस्ट्यान्डिङ के थियो भने आधा लगानी चाहिँ नेपालले गर्ने, आधा लगानी भारतले गर्ने र त्यसको लागि चाहिएको चाहिँ स्रोत साधन चाहिँ विश्व संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिने, ऋण लिने र दुवै देशले मिलेर लगानी गर्ने भन्ने कुराहरू चाहिँ भएको छ। पानी र बिजुली आधा आधाको सिद्धान्त। हाम्रो हुने जुन डिपिआर छ, डिपिआरमा यो कुरोलाई व्यवहारमा उतार्नको लागि अहिलेसम्म काम भएको छैन।
हालसम्म आयोजनालाई लिएर 6वटा बैठक सञ्चालन भएको छ र दुई मुलुकबीच 579वटा असमझदारीका बुँदा थिए। सन् 2019मा बसेको सचिव स्तरीय बैठकपछि असमझदारीका बुँदा 127वटामा झारिएको बताइन्छ। महाकाली सन्धिमा जुन देशले जति लाभ लिएको छ त्यसैको आधारमा लगानी बिहोर्ने उल्लेख छ। त्यसमा तल्लो शारदा ब्यारेजको प्रयोग भएको पानी भारतले सिंचाईको लागि प्रयोग गरेको छ। भारतले त्यसलाई विद्यमान उपभोगको रूपमा व्याख्या गर्न खोज्छ र नेपालले त्यसलाई अस्वीकार गर्दै आएको छ। यस्ता विषय नै प्रमुख विवाद रहेकोले आयोजना अलपत्र परेको बताउँछन् पूर्व सचिव घिमिरे।
विद्यमान उपभोग्य उपयोग हो भन्ने भारतको भनाइ छ लोवर शारदाको पानी। नेपालले त्यसलाई उपभोग्य उपयोग होइन, तिमीहरूको सन्धिमा के भनेको छ भने नेपाल भारतको बोर्डरको रूपमा रहने महाकाली नदीको जुन भाग छ त्यसमा त्यो मार्फत भएको उपयोग मात्रै एक्जिस्टिङ युज हुन्छ भनेको छ। नेपाल भारतको बोर्डरमा त परेन त्यो लोवर शारदा त। भारतले विद्यमान उपयोग मान्दा त हाम्रो पानीको सेयर पनि घट्ने भयो, त्यो भएर नेपालले मानेको छैन।
6480 मेगावाट क्षमता भएको पञ्चेश्वर बहुउद्देश्य परियोजनाबाट नेपालले ठूलो लाभ लिने अपेक्षा गरिएको थियो। करिब 5 खर्ब भारतीय रुपियाँ लागत लाग्ने भनिएको परियोजनाको डिपिआर समेत बन्न नसक्दा जसरी यो विषयमा भारतीय भूमिकाको आलोचना भइरहेको छ, त्यसैगरी महाकाली सन्धिलाई लिएर नेपालमा त्यसका समर्थक दलहरू र तिनका नेताहरूमाथि प्रश्न उठ्न छाडेको छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
राष्ट्रपति रामचन्द्र पौडेलले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम सो विधेयक प्रमाणीकरण गर्नुभएको हो। संघीय संसदका दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सो विधेयक पेश भएको थियो। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भइसकेको अवस्थामा अब ऐन कार्यान्वयनको चरणमा जानेछ। यसैबीच दुवै सदनबाट नेपालको संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी विधेयक पारित भएकोमा अमेरिका र युरोपियन युनियनमा आबद्ध सहित 10 देशले स्वागत गरेका छन्। अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, बेलायत, Norway, Japan, Finland, European Union, Germany र फ्रान्सले आज संयुक्त वक्तव्य जारी गर्दै विधेयक पारित भएकोमा स्वागत गरेका हुन्। नेपाल सरकारले अगाडिको मार्ग पहिल्याएपछि पीडितको हितका लागि नेपाल सरकारलाई सम्भावित संयन्त्रहरूको खोजी गर्न सहयोग गर्ने प्रतिबद्धता समेत उनीहरूले जनाएका छन्। निर्णय प्रक्रियाहरूमा पीडितको निरन्तर सहभागिताले संक्रमणकालीन न्याय सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउनेमा वक्तव्य मार्फत जोड दिइएको छ।
गोरखाको गण्डकी गाउँपालिकाका तरकारी किसानमा क्यान्सर देखिएको विषयमा अनुसन्धान गर्न सरकारले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। तरकारी खेतीमा प्रयोग भएको विषादीले किसानको स्वास्थ्यमा समस्या देखिएको समाचार सार्वजनिक भएसँगै सोबारे अध्ययन गर्न समिति गठन भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्लान क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत मनोज पौडेलको संयोजकत्वमा सो समिति गठन गरेको हो। समिति गठन भएसँगै आफूहरूले स्थलगत रूपमा अनुगमनको काम शुरू गरेको समिति संयोजक पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार सो पालिकामा तरकारी खेती गर्दै आएका 61 जना किसानलाई क्यान्सर र 15 जनाको मृगौला फेल भएको समाचार सार्वजनिक भएपछि कृषि मन्त्रालयले आफूलाई बोलाएर अध्ययन गर्न भनेको हो। समितिलाई एक महिनाको कार्यादेश दिइएको उहाँले जानकारी दिनुभयो।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले तीज पर्व भड्किलो ढङ्गले नमनाउन अपिल गर्दै अनावश्यक तडक भडक र खर्चिलो कार्यक्रम गरे कानुन बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ। जिल्ला प्रशासनले आज एक सूचना जारी गर्दै तीज मनाउँदा सामाजिक व्यवहार ऐन 2033 र सामाजिक व्यवहार नियमावली 2033 को ख्याल गर्न भनेको हो। कोही कसैले अनावश्यक तडक भडक र खर्चिलो हुने गरी तीजका कार्यक्रमहरूको आयोजना गरे गराएमा त्यस्ता गतिविधिहरूको निगरानी गरी कानुन बमोजिम कारवाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। परम्परा तथा सामाजिक रीतिरिवाजलाई मौलिक रूपमा संरक्षण र सम्वर्धन गर्ने बाहेक अन्य कुनै पनि खालका तीजसँग सम्बन्धित खर्चिला एवं भड्किलो कार्यक्रम सञ्चालन नगर्न प्रशासन कार्यालयले आग्रह गरेको छ।
जंगली जनावरको चोरी सिकारीमा संलग्न भएको आरोपमा सप्तरीमा नेपाल प्रहरीका पूर्व डीआईजी र बहालवाला सहित 10 जना पक्राउ परेका छन्। हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज क्षेत्रबाट अवैध रूपमा बदेल मारेर ल्याउँदै गर्दा प्रहरीले हतियारसहित उनीहरूलाई गैराती नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा सुनसरीको इटहरी घर भएका नेपाल प्रहरीका पूर्व डीआईजी ज्ञानविक्रम शाह र विराटनगर घर भएका नेपाल प्रहरीका बहालवाला सही सञ्जय नेउपान्य रहेको सप्तरी प्रहरी स्रोतले जनाएको छ। यस्तै हनुमान नगर कंकालिनीका आकाश यादव, लक्ष्मण मण्डल, जनार्दन राउत, ओमशंकर प्रसैला, लक्ष्मण मण्डल, शंकर खिडहरी यादवलाई पनि पक्राउ गरिएको छ। इटहरीका प्रदीप लिम्बू, राजविराजका रविन दासलाई समेत प्रहरीले पक्राउ गरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रहरीले उनीहरूको साथबाट 22 क्यालिबरको राइफल 1, म्यागजिन 2, 15 राउन्ड गोली लगायत सामग्री बरामद गरेको छ। यस्तै मारिएको बदेल लोड गरिएको ट्र्याक्टर र अर्को एउटा गाडी समेत प्रहरीले नियन्त्रणमा लिएको छ। सप्तरी प्रहरीका प्रवक्ता डीएसपी डुन्डीराज नेउपानेले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो।
अब आर्थिक प्रसङ्ग। चिलिमे जलविद्युत कम्पनी लिमिटेडको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 103 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउने सहमति जुटेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, राज्यमन्त्री पूर्णबहादुर तामाङ, सिन्धुपाल्चोक 2 का संघीय सांसद मोहनबहादुर बस्नेत, मन्त्रालयका सहसचिव सन्दीप कुमार देव, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बाह्रविसे नगरपालिका प्रमुख बालकृष्ण बस्नेत लगायतको छलफलमा सहमति जुटेको हो। बाह्रविसे नगरपालिका 5 स्थित आयोजनाको विद्युत गृहको स्विच यार्डबाट सोही नगरपालिका 3 स्थित प्राधिकरणको बाह्रविसे सब स्टेसन जोड्ने करिब 4 किलोमिटर प्रसारण लाइनमध्ये 2 किलोमिटर लाइन निर्माणमा 14 महिनादेखि स्थानीयले अवरोध गरेका थिए।
पछिल्लो समय निरन्तर उकालो लागिरहेको सुनको मूल्य आज पनि बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य प्रति तोला 1,53,200 रुपैयाँ पुगेको छ। सुनको मूल्य हिजोको तुलनामा प्रति तोला 100 रुपैयाँले बढेको महासंघले जनाएको छ। पछिल्लो समय अवैध रूपमा हुने सुनको आयातमा केही कमी आएसँगै मूल्य प्रभावित भएको व्यवसायीले बताएका छन्। पछिल्लो समय सुनको मूल्य प्रत्येक दिन उकालो लागिरहेको छ। यसअघि हिजो प्रति तोला 1,53,100 रुपैयाँमा सुनको कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 1,830 रुपैयाँ पुगेको महासंघले जनाएको छ।
सेयर कारोबार मापक नेप्से 36.83 अङ्कले घट्दा 12 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको कारोबारको तुलनामा आज 1 अर्ब 48 करोड रुपियाँ कम कारोबार भएको हो। हिजो नेप्से 3.80 अङ्कले बढ्दा 13 अर्ब 72 करोड रुपियाँ बराबर कारोबार भएको थियो। कारोबार हुने साताको अन्तिम दिन आज 2791.3 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच 2749.57 बिन्दुमा पुगेर बन्द भयो। त्यस्तै आज 322वटा कम्पनीको 2,83,46,246 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। हङकङका दुई पत्रकार राजद्रोह मुद्दामा दोषी ठहर भएका छन्। लोकतन्त्र समर्थन गर्ने एक पत्रिकाका सम्पादकलाई त्यहाँको अदालतले देशद्रोहको आरोपमा दोषी ठहर गरेको हो। हाल बन्द रहेको स्ट्यान्ड न्यूज मिडियाका दुई सम्पादक चुङ पुई कुएन र प्याट्रिक लामलाई 2 वर्षको जेल सजाय हुन सक्ने बीबीसीले जनाएको छ। उनीहरूलाई आगामी सेप्टेम्बरमा सजाय सुनाइने भएको छ। त्यहाँको जिल्ला अदालतले उनीहरूको समाचारले राष्ट्रिय सुरक्षामा खतरा भएको भन्दै दोषी ठहर गरेको हो। सो फैसलाको भने केही अधिकारवादी समूहले भने विरोध गरेका छन्। साथै रिपोर्टर्स विदाउट बोर्डर्स हङकङलाई समेत उनीहरूले प्रेस स्वतन्त्रताका लागि आह्वान गरेका छन्। उनीहरूले हङकङमा स्थानीय स्वायत्तताका बारेमा सम्पादकीय लेखेका थिए।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले काभा महिला नेसन्स लिग भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता राष्ट्रिय भलिबल टोलीलाई नगद पुरस्कारसहित सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय टोलीका 14 खेलाडीलाई जनही 3 लाख रुपियाँसहित सम्मान गर्नुभएको हो। यस्तै मुख्य प्रशिक्षक जगदीश भट्टलाई 2 लाख तथा सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्य र फिजियो लोकेन्द्र कुमारलाई जनही 1,20,000 रुपियाँ प्रदान गरिएको छ। सम्मान कार्यक्रमपछि बोल्दै प्रधानमन्त्री ओलीले सुविधा कम हुँदा पनि खेलाडीहरूले दिलाएको सफलताका लागि टोलीलाई बधाई दिनुभयो। भलिबल प्रशिक्षणका लागि प्रशिक्षण हलसम्म नभएको विषयप्रति आफू जानकार रहेको उहाँले बताउनुभयो। गत महिना काठमाडौँमा सम्पन्न काभा नेसन्स लिगमा नेपाल दोस्रो भएको थियो। लिग चरणको खेलमा भारतलाई भलिबल इतिहासमै पहिलो पटक हराएको राष्ट्रिय टोली फाइनलमा सोही टोलीसँग 3-2 को सेटमा पराजित भएको थियो।
फ्रान्सको पेरिसमा जारी पारा ओलम्पिक अन्तर्गत तेक्वान्दोमा नेपालका भरत सिंह महता जापानका खेलाडीसँग पराजित भएका छन्। ग्रान्ड पेलेसमा आज भएको पहिलो चरणको खेलमा भरत मित्सुया तानाकासँग पराजित भएका हुन्। के 44 पुरुष 58 केजी मुनिको तौल समूह अन्तर्गत राउन्ड अफ 16मा उनी जापानका खेलाडीसँग 19-3 अङ्कले पराजित भए। भरत वाइल्ड कार्ड मार्फत पारा ओलम्पिकमा छनौट भएका थिए। तेक्वान्दोकै के 44 महिला 57 केजी मुनि तौल समूहमा पलेसा गोवर्धनले भोलि भेनेजुएलाकी खेलाडीसँग प्रतिस्पर्धा गर्दैछिन्। छनौट चरण पार गर्दै पेरिस पारा ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्न लागेकी पलेसाले लगातार दोस्रो पटक पारा ओलम्पिक खेल्न लागेकी हुन्। उनले यसअघि सन् 2020 को टोकियो पारा ओलम्पिक खेलेकी थिइन्। पेरिस पारा ओलम्पिकमा पौडीका भीमबहादुर कुमारले पनि प्रतिस्पर्धा गर्दैछन्। उनले पुरुष 50 मिटर फ्री स्टाइलमा सहभागिता जनाउनेछन्।
नेपाल क्रिकेट संघका सचिव तथा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले भारतमा हुने लेजेन्ड्स लिग क्रिकेट खेल्ने भएका छन्। भारतमा जारी अक्सनमा लेजेन्ड्स लिगमा आज गुजरात जायन्ट्सले पारसलाई टिममा अनुबन्ध गरेको हो। पारस आबद्ध गुजरातमा Chris Gayle, Asghar Afghan, Lendl Simmons लगायतका खेलाडी रहेका छन्। सेप्टेम्बर 20बाट अक्टोबर 16सम्म सञ्चालन हुने तेस्रो संस्करणको लेजेन्ड्स लिगमा 6 टोलीको सहभागिता रहनेछ। यसअघि कतारमा आयोजित लिगको पहिलो संस्करणमा पारस एसियन लायन्समा आबद्ध भएका थिए।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।